मर्निङ गाइस, उठेर पनि आज त सातो बाटो पुगिसकेँ म। यस्तो हालतमा सातो बाटोबाट स्टार्ट हुँदैछ। के के भयो अहिले भन्छु म। के भयो भने आज अलि ढिला उठेँ म, 7 बजे अफिस पुग्नु थियो। मैले दिमागमा के लाग्यो, लौ 7 बज्न लागेछ भनेर लास्टमा 5 बजेर 45 मिनट जति गएको रहेछ। मैले चाहिँ नि 7 बज्नलाई अब 15 मिनट बाँकी भन्ठाने दिमागमा। धेरै राम्रो सोच छ मेरो। त्यही भएर पल्लो घरमा ठ्याक्क के भन्छ अरे, स्टार्ट गर्दै रहेछ बाइक, त्यसलाई कल हानेर म पनि जान्छु भनेर आएको। लास्टमा साँच्ची मेरो त ड्युटी 7 बजे हो। अनि बाइकले गर्दाखेरि मेरो लुगाको हालत कस्तो भयो भने त के र अहिले देखाउँला म। अहिले चाहिँ जाँदैछु अब लगनखेल, दिदी पनि आउनुहुन्छ त्यहाँ, अनि सँगै जान्छु। चापागाउँको गाडी आइपुग्ने ठाउँमा त आइपुगेँ, अब दिदी कुन बेला आउनुहुन्छ हेरौँ। यस्तो त छ मेरो प्यान्टको हालत। मुख पनि त छैन, मान्छेहरूले नि मलाई होमलेस पर्सन भन्न थालिसक्यो होला, लुगाको हालत त्यस्तै छ। हामी चाहिँ नि अब अफिसको लागि खोइ के बाटा कि के किन्न भनेर आएको हौँ। निस्किने बेला त हुन लागिसक्यो अफिसबाट, त्यही पनि घुम्न आएको। आएँ म तल पार्किङमा, अब किमा नुडल्स लिन जान्छु। आइपुगेँ म घर बल्ल बल्ल, पोका पन्तरा सबै बोकेर। बिहान लाएर गएको लुगा त पुरै भिजिहाल्यो पो, अनि त्यही भएर अब अफिसकै लुगामा आएको। धन्नै माथिको एउटा स्वेट सर्ट चाहिँ नि मेरो डिक्कीमै थियो। अनि अब बिनुज लाफिङको किमा नुडल्स लाफिङ ल्याएछ, अनबक्स गरेर खानुपर्छ। स्कुलबाट भर्खर आउँदा, छ्या, कस्तो खुट्टा गनाएको हौ तेरो त भाइ?
यहाँ न बुट बिहान लगा अनि खुट्टा।
अबुई छ्या, त्यस्तै खुट्टा लिएर गएको स्कुल? र एउटा जुत्ता कहाँ फाले हो, एउटा जुत्ता कहाँ फाल्ने हो अब? हिँड माथि। कोही फेरि यहाँ खाएको खाइछन्। रोपाइँमा गइनस्? गएर आएको? सक्यो रोपाइँ?
आएर भर्खर भाँडा माझेर
हाल्दैन छ दुनुट?
छ माथि।
पका नि त चिया। चिया दुनुट खाम अब।
नरिसा ल।
ल, नरिसा ल।
तर दिदी भने स्विमिङ लाने भने होइन?
हजुर?
दिदी भने स्विमिङ लाने भने होइन?
कस्तो स्विमिङ स्विमिङ गरिराखेको न यसले?
खोला चपाल न उचालेर लगेर।
अगर कति गराएको हौ ब्राउनी? अगर आप लोग कुछ खाना चाहते हो तो प्लेट, चम्मच और कचौरा ले आओ।
हम ले आएंगे जरूर।
दो दो कचौरा और एक प्लेट, ओके? हामीसँग यहाँ चक्लेट डोनट पनि छ, यो नि खानुपर्छ। बिहान हिल्लै भएको प्यान्ट त मैले धोएर अफिसमै सुकाइदिएको थिएँ, अझै सुकाइन रहेछ, हिल्लै छ अझै। अपुइ, पुरै लुगा धत्। ल अब बाहिर बहिनीलाई प्लेटहरू चम्चाहरू ल्याऊ भनेको छ, लिएर आउँछन् तिनीहरूले, अनि मिक्स गरेर खानुपर्छ। Wow, unboxing. यो चाहिँ नि झोल लाफिङको स्टफहरू हो, यो तिनवटा चाहिँ। अनि त्यसपछि यो चाउचाउ लाफिङ।
मलाई त के होला भन्दैन।
किन मिठो लाग्दैन तँलाई?
मिठो मिठो लाग्छ।
अनि यहाँ छ किमा नुडल्स। ठन टना, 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 टना। अब यो उनीहरूले चम्चा, प्लेट, कचौरा ल्याउँछ अनि मिक्स गरेर खाने। उसले भाँडा ल्यायो कि फेरि माग्नेलाई खान दिने भाँडा जस्तो भाँडा बोकेर आइरहेछ।
यो माझ्नलाई राखिराखेँ नि, केही हुँदैन। यो अचारहरू चाहिँ रहेछ नि यहाँ।
अँ, छ। ल, ल, मिक्स गर्नु अब।
कहाँबाट ल्याएको हो यो? कस्तो कस्तो मजाले प्याक गरेर रहेछ नै।
बिनुज लाफिङ। अँ, त्यही भएर त त्यहाँबाट ल्याएको। ल, मिक्सिङ प्रक्रिया पनि सकिन लाग्यो। अब त्यो चाहिँ अलिक डल्लो पर्छ कि सोया सस हाल्नु, अनि पछि ठिक हुन्छ। चिल्ली सस पनि हाल यहाँ छ। कस्तो लाग्यो घरमा यस्तो होम डेलिभरी आउँदाखेरि?
मिठो।
मिठो लाग्यो कि राम्रो लाग्यो?
मिठो लाग्यो।
ए, खाइसक्यो। डेलिभरी आएको खाइजु।
कस्तो अनि रुनु लाग्यो जसरी भन्यो त नि? रुनु लाग्यो?
होइन।
अनि किन त? स्विमिङ नलाने भने भएर?
होइन।
अनि किन त? खै, जति खान दिए पनि खुसी नै छैन अनुहारमा। के भयो भने?
केही न केही।
अनि किन रुनु लाग्यो त नि?
पड्का न एक झापडा हान्नु अनि।
हो?
लौ,
लौ, त्यसै रुनु लाग्यो। खुसीको आँसु हो कि के हो यो? हँ? अनि के के भयो त? यसको पाइप हराइदियो भनेर युनाले दोष लागि भएर हो? किन दोष लाग्यो भाइलाई?
मैले हराएको, मैले के अरे अरू गिलासमा पानी चिया खानलाई पाइप झिक्या हो त्यो त।
म चिया खान्न कि खान्न, दुध चिया मात्रै खान्छु।
अनि मैले झिका भन्दैछु त, मैले चिया खान झिकाएँ के।
भइगयो अब हरायो नि, अब के भन्दा केही नभए छोडिदियो, रुनु पर्दैन, खुसी भएर खा अब, हाँस एकचोटि। ल फर्स्ट बाइट भाइलाई खान्दैन। नखाने किन? के भयो भने? खै कस्तो किन नाटक गरे भाइ, किन नाटक गरे भन त? सम्म छ मलाई त नि यस्तै भयो भने रिस उठ्छ क्या। किन के भनिस् तैँले भन त यसलाई?
के भनेन, जाऊ त्यो पानी ल्याउने अनि चाहिँ बाहिर तैँले हराएको हो भन्यो, गर्दै आएको त नि।
अचम्म छ। ल लाफिङ खा त्यसै फर्स्टमा।
कति हाल्नु मेरो हेर है।
चल खाइ हेर त अब। यस्तो त जति पिरो भए पनि खान्छ कि यसले। अब
तरकारीमा त थोपो आयो, एउटा चुयो भने नि कराउँछ।
हेर कसरी बसेर। ल अब त्यसको बाइट हान्न दे उनीहरूलाई। सर्को लास्ने फेरि। ल, एक बाइट हान।
गडेउला खाइ गडेउला।
छ्या। नाटक नगरे। त त्यो एक बाइट हान अब।
मेरो मुखबाट पानी आइसक्यो, ले ले गम गम खाएर।
यति खायो भने दुई बाइट खानु पाइन्छ है?
अँ पाइन्छ।
साँच्ची?
कस्तो? अब अर्को एक बाइट।
जति खाइ नि हुन्छ।
जत्रो खाइ नि हुँदैन तैँले एकैचोटिमा सकाइदिस् भने। त्यत्रो खान तिमी, धेरै लोभ नगर।
उसले गरेर चाहिँ कसले कस।
अँ ल तेरो सक्यो कोटा, अब तेरो यसको पालो। हामी बाँडीचुँडी खान्छौँ।
धेरै चाहिँ मै खान्छु।
ल हो। ट्वाङ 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 पार्न थालिसक्यो।
अलिकति अलिकति अलिकति।
मेरै मुखबाट पानी आइसक्यो यार, मैले झन् खाँदा नि खाएन। तेरो यसको पालो अब। कस्तो घाम लागिरह है बाहिर।
दिउँसो पानी परेको थियो, म ठ्याक्क खेत जाने बेलामा।
हो र?
गएँ म।
अब उसको चाहिँ त्यो दिनुपर्छ भनेर गएँ है म। कति बाटो अब। ल ल ल आमा हेर त भाग्या। ल अब भाइ बहिनी चाहिँ गए दुई दुई बाइट भनेर, झेल्लीहरूले तिन चार बाइट हानेर गए। अब बाँकी रह्या बच्या कुच्याहरू चाहिँ नि म खान्छु आनन्दले, अनि एकछिन सुतिन्छु, सिधै बेलुकातिर मात्रै उठ्छु। म चाहिँ एकछिन रेस्ट गर्छु भनेर ढलेका मान्छे फेरि निदाएछु, के भयो आज उठ्दाखेरि त गयो आमै पढेर बसेँ कि हो।
पेन साट्या यस्तो हो पेन।
के भयो?
माथि तल हल्लिने।
कोसँग साट्यो?
यो पेनको रिफिल यहाँ हालेँ, यहाँ हालेँ, यहाँ हालेँ।
ल ल म खै युना के गर्दै?
माथि तल।
जाम्मी युना के गर्दैछ हेर। ओहो युना के पकाउँदै?
सिमी र आलु।
तिमीहरूले आज पनि जाने हो मम्मीलाई लिएर? आज पनि हस्पिटल जान्छ मम्मी। यहाँ तातो पानी उम्लिसक्यो त युना, के अनि यो?
अब एकछिन उमाल्ने भर्खर त हो भइसक्यो।
भइसक्यो हौ यो।
हाल्दै।
बाहिर पुरै पानी परेर जस्तो मौसम भएको अनि किरा कराइरहेको पुरै झ्याउ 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 झ्याउ। खाना खानको लागि चाहिँ नि बेलुकाको सब रेडी भइसक्यो। के पकाइरह्यो युना?
अचार।
के को अचार?
गोलभेडा, भटमास, प्याज, खुर्सानी।
र रेसिपी भनिदेऊ न यसको।
यस्तो रेसिपी यस्तो सेयर हुँदैन कि मेरो रेसिपी।
करेन्टको मसला हाल्छ यसले, त्यो भएर सेयर हुँदैन।
हाले होइन, हाले होइन।
मार्छ ड्याडीले नि।
हाले होइन।
अब आज चाहिँ नि माथि हस्पिटल युना जाँदिनँ, युना यहीँ खानासाना पस्केर बस्छ किनकि रोपाइँ गरे मम्मीको पनि टाउको दुखेको छ अरे। भाइ र म मात्रै जान्छौँ माथि, ठुलो मम्मीलाई खान दिन्छौँ ओर्छौँ अनि आउँछौँ। भाइ चाहिँ अब बेहुली रेडी हुनु लाग्यो जसरी लुगा लाएर आउँछु गरेर गइरहेछ, हेरौँ के लाएर आउँछु। आयौँ आज चाहिँ नि भाइ र म मात्रै खाना लिएर ठुलो मम्मीको लागि। अब दिन्छौँ खाना अनि पछि सिधै घर फर्किहाल्छौँ। अँध्यारै भइसक्यो पुरै अन्धकार। ल निस्क्यौँ हामी अब हस्पिटलबाट, सिधै घर जान्छौँ। डेडले कराएर मार्न लागिसक्यो, कुन बेला आइपुग्ने हो तिमीहरू भनेर। अन्धकार छ पुरै। तर यहाँको हस्पिटल चाहिँ एकदम खतरा ठाउँमा छ जस्तो लाग्दैन भाइ तँलाई?
किन र?
यहाँ क्या आनन्द है। मैले भने त होइन, बरु यहाँ चाहिँ नि डिप्रेसन, एन्जाइटी, अलिकति त्यो मेन्टल्ली ऊ भएको मान्छेहरूको लागि हस्पिटल बनायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई, मेडिटेसन सब थरी गर्नको लागि। अब मलाई मात्रै लागेर हुँदैन, सबैलाई लाग्नुपर्छ। त्यही भएर अहिले यो लेप्रेसीको छ, लेप्रेसीकै ठिक छ। यो अर्को बेडमा बसेको बिरामीको कुरुवाले लिची दिरहेछ नि उसलाई। त हेरेर बसेछ होला अनि त्यही भएर दियो होला भाइ। हो, स्योरै होला, नत्र त किन दिन्छ नि त होइन? हो, हेरेर बस्यो होला अनि भाइ लिची खाऊ भनेर दियो। अब चाहिँ हामी घर आइसक्यौँ। हन्तकाले फेरि खिच्न थालिसक्यौँ। मैले त दिउँसो किमा नुडल्स खाएको, कहाँ ओकलम जस्तो भयो, केही रुच्दैन मलाई। अब भोलिसम्म केही रुच्दैन होला हौ यो माछा। अब चाहिँ सिधै तल जान्छु, सुतिन्छु, किनकि भोलि फेरि मेरो हेलिकप्टरै आयो क्या हो। भोलि फेरि मेरो मर्निङ ड्युटी छ। सो आजको अब यति यति नै भइहाल्यो। भोलि भेटौँला, भोलि फेरि हेरौँ बिहानदेखि के के हुन्छ मेरो जिन्दगीमा। बाई बाई आजको लागि। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.